नमस्कार, एभिन्यूज खबरको प्रस्तुति एभिन्यूज एट हेल्थमा स्वागत छ। म अन्जुला बानिया। दर्शकवृन्द, गर्मी सुरु भएसँगै नेपालमा सर्पको बिगबिगी बढ्ने गरेको छ। झन वर्षायाममा त सर्पदंशका कारण थुप्रै मानिसको ज्यान जाने गरेको छ। तथ्याङ्क हेर्ने हो भने नेपालमा वर्षेनी 20,000 मानिस सर्पदंशको शिकार हुने गरेका छन्, जसमध्ये झण्डै 1,000 जनाको त मृत्यु नै हुने गरेको छ। पछिल्लो दुई साताको मात्रै कुरा गर्ने हो भने सप्तरी जिल्लामा 2 दर्जन भन्दा बढी मानिस सर्पदंशका शिकार भएका छन्। वीरगञ्ज स्थित नारायणी क्षेत्रीय अस्पतालमा पनि दिनहुँ सर्पदंशको उपचारका लागि थुप्रै मानिस पुग्ने गरेका छन्। गर्मी र वर्षासँगै विकराल रूप लिने सर्पदंश, यसको उपचार र रोकथाम लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। डाक्टर साहब, स्वागत छ यहाँलाई एभिन्यूज एट हेल्थमा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, गर्मी र वर्षा महिनामै सर्पदंशको बिरामी बन्नुको कारण के हो?
यो अब यसमा यस्तो छ, यो गर्मीको बेलामा खास धेरै सर्पहरू बाहिर चाहिँ निक्लिँदैनन्। उनीहरू चाहिँ त्यो चाहिँ दुलाभित्र नै बसिरहेका हुन्छ, माटो मुनि नै बसिरहेका हुन्छ। जब यो वर्षायाम सुरु हुन्छ, वर्षा सुरु हुन्छ, वर्षा कहिलेकाहीँ अलिकति चाँडैदेखि पनि सुरु हुन्छ होइन। यो प्री मनसुनको वर्षा पनि एकदमै अलिकति ठुलो वर्षाहरू भयो भने सर्प चाहिँ चाँडै निक्लिने क्रम चाहिँ बढ्छ। होइन भने जब जुन चाहिँ मनसुनी वर्षा सुरु हुन्छ, मनसुनी वर्षाहरू सुरु भइसकेपछि अनि खेतबारीमा जङ्गलमा पानी भरिन थाल्छ, त्यसपछि चाहिँ भित्र भएका सर्पहरू चाहिँ बाहिर निक्लिन्छन्। अनि बाहिर निक्लिन थालेपछि अनि यसबाट टोक्ने क्रमहरू चाहिँ सुरु हुन्छ।
डाक्टर साहब, सर्पदंशकै कुरा गर्दा तराई मधेसका जिल्लाहरूमा धेरै घटना हुने गरेको सुनिन्छ, यो के कारण होला?
अनि अब यो तराईमै, अनि तराईमा पूर्वी तराईमा यो चाहिँ अब हेर्दाखेरि अनुभवले के देखाएको छ भने पूर्वी तराई बुटवलभन्दा पूर्वपट्टि यो चाहिँ विषालु सर्पको चाहिँ एकदमै धेरै प्रकोप छ। तर बुटवलबाट पश्चिम उदाहरणको लागि दाङ, त्यसपछि नेपालगञ्ज, बर्दिया, कैलाली, कञ्चनपुरमा त्यहाँ पनि छ, तर त्यो तुलनात्मक रूपमा त्यहाँभन्दा असाध्यै कम छ। र एउटा जापानीले गरेको अध्ययनमा के भनेको छ भने त्यो बर्दिवास एरियाको 1 किलोमिटर एरियामा चाहिँ अनि खनेर हेर्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने त्यहाँ अब उनीहरूको अनुमान के छ भने 1 किलोमिटरभित्र कम्तीमा पनि 400 विषालु सर्प छन् भन्ने खालको एउटा प्रतिवेदन पनि दिएको छ। त्यसैले पूर्वी नेपालमा फेरि यो त अब कोही हो भने चाहिँ सर्प भने चाहिँ गर्मी ठाउँमै हुने चिज हो, यो चाहिँ जनावर हो। त्यसैले गर्दाखेरि पनि यो चाहिँ तराई मधेसका जिल्लाहरूमा चाहिँ सर्प चाहिँ बेसी भयो।
डाक्टर साहब, के सर्पले टोक्ने बित्तिकै डराइहाल्नुपर्ने अवस्था हुन्छ? अर्थात् कस्ता सर्प अथवा कुन जातिका, कुन प्रजातिका सर्पले टोकेमा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ?
अब यो नेपालमा चाहिँ थुप्रै किसिमका विषालु सर्पहरू छन्। अब अहिलेसम्म चाहिँ हाम्रो जानकारीमा आएकोमा 89 किसिमका सर्पहरू छन् नेपालमा। त्यसमध्ये चाहिँ 17 किसिमका मात्रै यो विषालु हुन्। त्यो विषालु चाहिँ सर्प र यो नविषालु भनेर चाहिँ चिन्न चाहिँ गाह्रो हुन्छ है। अब यो चाहिँ चिन्न सकिँदैन। तर अब सर्पले टोकिहाल्यो भने चाहिँ आत्तिहाल्नु पनि, अब चाहिँ मरिहाल्यो भनेर पनि गर्नु हुँदैन, त्यो चाहिँ विचार गर्नु हुँदैन। अब केही अब चाहिँ नराम्रा प्र्याक्टिसहरू छन् गाउँमा। अब सर्पले टोक्न बित्तिकै धामी कहाँ जाने, सर्पले टोकेको ठाउँमा विभिन्नहरू काट्ने, केही लगाउने, अनि चाहिँ त्यो
अथवा मुखले चुसेर रगत निकाल्ने।
मुखले चुस्ने, अनि त्यो अथवा त्यो उसको कुखुरा लगाएर कुखुराको त्यो चाहिँ बटक लगाएर त्यसमा चाहिँ अनि रगत तान्न खोज्ने, यस्तो कुराहरू चाहिँ धेरै प्र्याक्टिसहरू गरेर धेरै समय चाहिँ गाउँमै बित्ने गरेको छ। त्यसैले चाहिँ अस्पतालमा जानसम्म अथवा उपचार केन्द्रमा जाने बेलासम्म ढिलो भएको कारणले चाहिँ कतिपयको मृत्यु भएको चाहिँ देखिन्छ। त्यसैले टोक्न बित्तिकै अब यहाँ चाहिँ बताइहाल्नुपर्ने कुरा के छ भने त्यो अहिले चाहिँ सम्मको हाम्रो गाउँको अथवा समुदायको प्र्याक्टिस के छ भने एकदम रसीले त्यसलाई चाहिँ एकदमै टनटन्ती बाँध्ने र त्यो चाहिँ सर्कुलेसन चाहिँ अनि कम्प्लिटली बन्द गराइदिने। अब अहिले चाहिँ नयाँ कुरा चाहिँ के आएको छ भने त्यस्तो गर्नु हुँदैन। प्राथमिक उपचारमा के गर्ने हो भने एउटा चाहिँ पातलो खालको काठ अथवा कुनै यस्तो किसिमको राख्ने हात अथवा खुट्टामा, अनि त्यो साइज अनुसार अथवा बाँस चिरेर चाहिँ सानो भाटा जस्तो राखेर त्यसमा चाहिँ अनि कपडाले चाहिँ मजासँग एउटा चाहिँ ब्यान्डेज, अलिक टाइट खालको ब्यान्डेज जस्तो लगाउने, अनि त्यो भागलाई चाहिँ हल्लाउने, त्यसैले त्यही भागले हिँड्ने गर्नु हुँदैन। सकभर चाहिँ अनि चाहिँ केही मोटरसाइकल गाडी अथवा मानिसले बोकेर त्यो चाहिँ नजिकको यो उपचार केन्द्रमा चाहिँ जाने प्रयास गर्नुपर्छ।
त्यो डोरीले अथवा कुनै उसले बाँधेको चाहिँ राम्रो होइन।
त्यो
त्यो बाँध्दाखेरि चाहिँ काठको साफो लिएर हल्का तरिकाले बाँध्नु पर्यो।
हल्का हल्का तरिकाले अलिकति टाइट किसिमले बाँध्ने र अनि चाहिँ त्यसरी चाहिँ बाँध्दाखेरि चाहिँ धेरै मान्छेहरूको माउको ज्यान त बाँच्यो, तर अब कहिलेकाहीँ के हुन्छ भने त्यो विषालु नै हुँदैन। अनि विषालु भएको पनि अनि त्यसरी बाँध्दाखेरि त्यसले चाहिँ हाम्रो त्यसमा चिकित्सा विज्ञानले गर्न खोजेको सिद्धान्त के हो भने एकैचोटि ठुलो मात्रामा विष शरीरमा नफैलियोस्, त्यसले चाहिँ मान्छेलाई मार्न सक्छ। गयो भने पनि बिस्तारै अलिअलि अलिअलि जाँदै गयो भने त्यसलाई चाहिँ शरीरले पनि अनि त्यसलाई अब त्यसलाई त्यसको नाश गर्ने प्रयास गर्छ र अनि चाहिँ मानिसको मृत्यु हुँदैन भनेर अनि त्यसपछि चाहिँ पाता अलिकति यो हल्का किसिमले चाहिँ ब्यान्डेज गर्ने र अनि त्यसपछि त्यो भागलाई चाहिँ नहल्लाउने, अनि चाहिँ त्यो अब खुट्टा टोकेको छ भने हिँडेर नजाने, अनि कुनै अब चाहिँ मोटरसाइकल, अहिले चाहिँ सबैभन्दा हामीले चाहिँ छिटो सरितो भनेको मोटरसाइकलबाट जाने भएको कारणले यो चाहिँ खास गरी तराईको मधेसको जिल्लाहरूमा समतल भागहरूमा मोटरसाइकलबाट चाहिँ अनि चाहिँ नजिकको स्वास्थ्य संस्थामा जानु भन्ने खाललाई चाहिँ हामीले चाहिँ धेरै बताइरहेका छौँ।
डाक्टर साहब, अब नेपालमा चाहिँ 89 प्रजातिका सर्पहरू छन्, जसमध्ये 17वटा विषालु छन्।
अहिले पत्ता लागेको हजुर 17वटा मात्रै विषालु छन्।
यो विषालु सर्पले टोकेको लक्षण र अब सामान्य सर्पले टोकेको लक्षण एउटै देखिन्छ अथवा बिरामीले कसरी थाहा पाउने यो विषालु सर्प अथवा अर्को नर्मल सर्पले टोकेको भनेर?
त्यो अब यसो हुन्छ, त्यो अब यो सर्पको मुख्य चाहिँ नेपालमा संसारभरि चाहिँ 3 किसिमको हुन्छ। अब तर हामी कहाँ यो समुद्र नभएको हुनाले समुद्री सर्पको हामीले यहाँ कुरा गर्नु केही अर्थ रहेन। यहाँ हुने चाहिँ दुईवटा किसिमको हुन्छ, खास गरी चाहिँ त्यसलाई अब चिकित्सा विज्ञानले हेमोटक्सिक र न्युरोटक्सिक। एउटाले चाहिँ जुन रगतमा हाम्रो चाहिँ रक्त कोशिकाहरू हुन्छ त्यसले रक्त कोशिकाहरू चाहिँ को नाश गरिदिन्छ त्यो चाहिँ सर्पको विषले। त्यसपछि विभिन्न ठाउँमा चाहिँ निला डामहरू देखिन थाल्ने, अनि त्यसपछि चाहिँ रगत बग्ने, रगत बगेको कारणले चाहिँ बिस्तारै मानिसको मृत्यु हुने हुन्छ भने अर्कोमा चाहिँ के हुन्छ भने प्यारालाइसिस गराउँछ अर्कोमा, अनि प्यारालाइसिस को लक्षणहरू देखाउँछ। जस्तो त्यो प्यारालाइसिस गराउनेको उदाहरण हो कोब्रा। कोब्राले चाहिँ कोब्राकोले टोक्यो भने चाहिँ मानिसहरूलाई चाहिँ प्यारालाइसिसको लक्षण सुरु हुन्छ। अब यो भाइपर भन्नेले टोक्यो भने चाहिँ त्यसको लक्षण देखिन्छ, यो रगत बग्न थाल्छ। अथवा पहिला चाहिँ त्योमा अब बिरामीलाई चाहिँ डाक्टरले भन्ने, नर्सले भन्ने के हुन्छ भने तपाईँ एउटा सफा कागजमा थुकिराख्नुहोस्, एक एकछिनमा थुक्नुहोस्, 5 मिनट 10 मिनटमा त्यहाँ रगतको चाहिँ अनि चाहिँ दाग देखिन्छ देखिन्न, रगतको थोपा देखिन थाल्यो भने हामी तपाईँलाई चाहिँ एन्टी स्नेक भेनम दिन्छौँ भनेर यसरी चाहिँ सिकाएको हुन्छ। अनि अब त्यस्तै किसिमले कोब्राले टोकेको हो भने यो माथि आँखाभन्दा माथिको यो उपल्लो चाहिँ आँखाको ढकनी बिस्तारै माथि नजाने, प्यारालाइसिस जस्तो हुँदै आउन थाल्छ। त्यो अथवा आँखा नदेख्ने जस्तो हुन थालेपछि, आँखा ढाकिन थालेपछि अनि त्यहाँबाट ए यसलाई चाहिँ अनि चाहिँ यो चाहिँ कोब्राले टोकेको, अब यो कोब्रा रहेछ क्यारे अथवा विषालु सर्प रहेछ भनेर त्यसरी चाहिँ अनि चाहिँ जानकारी दिने गरे हुन्छ।
जस्तै सर्पदंशको उपचारमा एन्टिभेनम असाध्यै अत्यावश्यक रहेछ। के यो औषधि पर्याप्त मात्रामा उपलब्ध छ? जुन अब गाउँघरमा विशेष गरी सर्पदंशका बिरामी त गाउँघरमा हुन्छन्, त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्रमा एन्टिभेनम कतिको सहज रूपमा उपलब्ध हुन्छ?
यो हामीले भारतबाट ल्याउने गरेका छौँ। अब नेपालको खरिद प्रक्रिया चाहिँ असाध्यै यो चाहिँ यो अत्यन्त झन्झटिलो र चाहिँ अप्ठ्यारो पनि छ, झन्झटिलो मात्रै होइन अप्ठ्यारो पनि छ। अब यो कतिपय चाहिँ यस्तो यो एन्टी स्नेक भेनम निकाल्ने संस्थाहरू सरकारी संस्थाहरू छन्। अनि भारतभित्रै यसको चाहिँ अनि मैले अब यो हामीले अब थाहा पाएकै कुरा हो कि भारतको सर्वोच्च अदालतले मा रिट पर्यो, यो चाहिँ अनि जनावरको अधिकार सम्बन्धी चाहिँ काम गर्ने स्वास्थ्य संस्थाहरूले त्यहाँ चाहिँ एक प्रकारको यो सर्वोच्च अदालतमा रिट हाल्नुभयो र त्यसको निर्णयमा सर्वोच्च अदालतले के भन्यो भने भारतीय जनतालाई जति चाहिने हो यो एन्टी स्नेक भेनम उत्पादन गर, यो विदेशमा निर्यात गर्ने गरी उत्पादन नगर्नु, अनि जनावरको चाहिँ जुन चाहिँ अधिकार छ जनावरको अधिकारको उच्चतम ख्याल गर्नु, त्यसको लागि चाहिँ भारत सरकारले मापदण्ड तयार गरिदिनु भनेर चाहिँ यो चाहिँ आदेश दियो भारत सरकारले। त्यो आदेशपछि चाहिँ अनि चाहिँ अलि अब यो चाहिँ यो भारत बाहिर चाहिँ यो ल्याउनलाई कठिन भएको छ र केही अनि चाहिँ यो चाहिँ जुन उत्पादन गर्ने चाहिँ फ्याक्ट्रीहरू छन् उनीहरूले के भन्यो भने यो क्राइटेरिया जुन चाहिँ नयाँ क्राइटेरिया मापदण्ड चाहिँ भारत सरकारले तोकेको छ त्यो भारत सरकारले तोकेको क्राइटेरिया अनुसार चाहिँ एन्टी स्नेक भेनम चाहिँ उत्पादन गर्न कठिन छ, त्यसैले हामीले चाहिँ यो फ्याक्ट्री बन्द गर्छौँ भनेर चाहिँ उहाँहरूले बन्द गरेको पनि खबरहरू आएको छ। त्यसै अहिले चाहिँ जम्मा जम्मी चाहिँ 5-6 वटा मात्रै फ्याक्ट्रीहरू चाहिँ भारतमा अहिले उत्पादन गरिरहेको छ। त्यही अब आउन त अहिलेसम्म आइरहेको छ, तर अत्यन्त कठिन किसिमले मात्रै आइरहेको छ।
त्यसो हो भने नेपाल चाहिँ एन्टिभेनमको लागि छिमेकी देशसँग परनिर्भर छ।
हामी एकदम 100% परनिर्भर छौँ, किनभने चाहिँ हामी कहाँ यहाँ उत्पादन हुँदैन। अरू देशबाट बनाएको भ्याक्सिन यो एन्टी स्नेक भेनम कस्तो छ भने एक एक उसको लागि बनाएको छ। फेरि अर्को एउटा चाहिँ यो हामीले बाहिरबाट ल्याउन नसक्ने कुरा, कोब्राको मात्रै भ्याक्सिन छ, करेटको मात्रै भ्याक्सिन छ, त्यसपछि भाइपरको मात्रै भ्याक्सिन छ, के अरे एन्टी स्नेक भेनम छ। अब भारतले के बनायो भने चारवटा विषालु सर्पको, मुख्य चारवटा सर्पलाई आधार बनाएर त्यो चाहिँ अनि चाहिँ एन्टी स्नेक भेनम चाहिँ विकास गरेको रहेछ, होइन। भनेपछि अब यो विषालु सर्प हो भनेर जुनसुकै विषालु सर्प हो भनेर चाहिँ यकिन हुनासाथ त्यो एन्टी स्नेक भेनम भएपछि त्यसले काम गर्ने भयो। तर अब बाहिरबाट कुनैबाट, उदाहरणको लागि थाइल्यान्डबाट अथवा मलेसियाबाट ल्याइयो भने त्यहाँको सर्प र हाम्रो सर्पको प्रकार पनि नमिल्न सक्छ, त्यहाँको कोब्रा र हाम्रो कोब्रा पनि नमिल्न सक्छ, त्यसले काम गर्छ कि गर्दैन त्यो पनि अब चाहिँ अहिले अब चाहिँ हामीलाई थाहा छैन। दोस्रो अर्को के भयो भने चाहिँ डाक्टरले चाहिँ अब कुन चाहिँको दिने त भन्दाखेरि चाहिँ अनि त्यो प्रयोग गर्दा गर्दै बिरामीको ज्यान जाने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि पनि भारतले चाहिँ अनि चाहिँ जुन मिक्स गरेर एन्टी स्नेक भेनम बनाइदियो त्यसले हामीलाई चाहिँ पनि अनि चाहिँ फाइदा भएको देखिन्छ। त्यसैले पनि हामी चाहिँ अहिले चाहिँ 100% भारतमा परनिर्भर छौँ।
नेपालले चाहिँ एन्टिभेनम उत्पादन गर्न नसक्ने कारण के हो? हामीसँग स्रोत साधन उपलब्ध नभएर हो कि अथवा त्यसको प्रक्रिया के छ त्यो कारणले?
र त्यो प्रक्रिया सुरु नगरेर यो गर्न नसकिने कोही चिज पनि होइन। अब यो चाहिँ तत्काल गर्नु पनि सकिँदैन, यो 5 देखि 7 वर्ष लाग्छ। अब यसलाई चाहिँ अब यो चाहिँ हामीले उत्पादनको लागि आवश्यक वातावरण तयार गरिदिएर त्यसमा चाहिँ लगानी गर्दै जाने हो भने हरेक वर्ष केही केही रकम अर्थ मन्त्रालयद्वारा चाहिँ यो बजेट चाहिँ विनियोजन गर्दै जाने हो भने चाहिँ यो उत्पादन गर्न सकिन्छ, तर 5 देखि 7 वर्ष चाहिँ लाग्छ।
सर्पदंशका अधिकांश घटना ग्रामीण भेगमा हुन्छ। त्यहाँका प्राथमिक स्वास्थ्य केन्द्रहरू कतिको तयारी अवस्थामा छन् अथवा बिरामी आइहाल्यो भने उनीहरूले सही तरिकाको औषधि उपचार गर्न सक्ने क्षमतामा छन् कि छैनन्? हजुरले यसो विश्लेषण गर्दाखेरि के पाउनुभयो?
अहिले यसलाई चाहिँ हामीले चाहिँ नेपाली सेनासँग यो सहकार्य गरेको छ, होइन। अहिले स्वास्थ्य सेवा विभाग र नेपाली सेनाबीच चाहिँ यो सहकार्य भएको कारणले धेरै ठाउँमा नेपाली सेनाले यो सर्पदंश उपचार केन्द्र खडा गरेको छ। यो पश्चिम चाहिँ कञ्चनपुर जिल्लादेखि पूर्वको चाराली, झापाको चारालीसम्म सर्पदंश उपचार केन्द्रहरू छन् र त्यो उपचार केन्द्रहरू यसरी मिलाइएको छ कि 1 घन्टाभित्रमा धेरैजसो ठाउँमा चाहिँ या त्यो चाहिँ अनि व्यवस्थित सरकारी अस्पताल अथवा त्यो चाहिँ अनि चाहिँ नेपाली सेनाले चलाएको सर्पदंश केन्द्रमा अनि बिरामीहरू सजिलै जान सक्ने गरी चाहिँ मिलाएको कारणले गर्दाखेरि अहिले चाहिँ यदि त्यति त्यो चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ यसको खासै प्राथमिक त्यो चाहिँ उपचार बाहेक त्यहाँ चाहिँ एन्टी स्नेक भेनमको व्यवस्था छैन धेरैमा। यो चाहिँ कि सरकारी यो जिल्ला अस्पतालहरूमा मात्रै छ या नेपाली सेनाले चलाएको यो सर्पदंश उपचार केन्द्रहरूमा छ।
अहिले सर्पले टोक्यो, त्यसपछि त्यो बिरामीले तत्काल उपचार पाएन भने त्यो अङ्गले काम गर्न छोड्ने अथवा अङ्ग कामै नलाग्ने हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यो हुँदैन, त्यो चाहिँ हुँदैन। या त अब त्यो त यसो हो, त्यो विषालु सर्प हो, त्यो हेमोटक्सिक अथवा त्यसले रगतलाई चाहिँ नाश गर्ने अथवा चाहिँ नसाको प्यारालाइसिस गर्ने खालको हो भने चाहिँ यो एन्टी स्नेक भेनम समयमै दिन सकिएन भने चाहिँ मृत्यु हुन्छ, बिरामीको मृत्यु चाहिँ त्यो चाहिँ झन्डै झन्डै अवश्यम्भावी जस्तै छ, त्यो चाहिँ अनि रोक्न सक्ने अवस्था हुँदैन, धेरै जसोको मृत्यु हुन्छ। तर अब जुन चाहिँ अनि त्यो अङ्गै काम नलाग्ने भनेको चाहिँ यहाँ हुँदैन, हामी कहाँ छैन। यो चाहिँ यो समुद्री सर्पहरू अस्ट्रेलिया, इन्डोनेसियातिर चाहिँ समुद्रको किनारमा हुने त्यो चाहिँ स्नेकहरू हुन्छ, यो सर्पहरू हुन्छ। त्यो सर्पले टोक्यो भने त्यही भाग कुहिएर चाहिँ खस्ने, ग्याङ्ग्रिन हुने भन्छ त्यसलाई, त्यस्तो सम्भावनाहरू हुन्छ। त्यस्तो खालको सर्पहरू चाहिँ नेपालमा छैन।
नेपालको कुन भागमा चाहिँ बेसी विषालु प्रजातिका सर्पहरू पाइन्छन् अहिलेसम्मको हेर्दाखेरि, तथ्याङ्क हेर्दा अथवा तपाईँहरूले पाउँदाखेरि?
यो यसो छ, हेरे यो ठाउँ ठाउँ हेरी हेरी कहीँ कुनै छ, जस्तो झापाको चारालीतिर कोब्रा छ, अनि जनकपुर राजविराज यतातिर चाहिँ अनि धेरै जसो चाहिँ यो क्रेट छ, अनि यता बर्दिवासको आसपासमा फेरि कोब्रा छ। यो चाहिँ कमला खोच भन्छ, कमला खोच भन्ने पनि एकदमै असाध्यै अब यो सर्पदंशको लागि असाध्यै डरलाग्दो एरिया हो। एकदमै धेरै मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ अनि चाहिँ यो सर्पले टोक्ने गरेको छ। त्यो एरियामा चाहिँ यो त्यता पनि अनि धेरै चाहिँ यो कोब्रा नै छ। र अनि त्यसपछि यो उसमा चाहिँ बुटवलको आसपासमा नगरपालिका क्षेत्रभित्र पनि धेरै मानिसहरूलाई चाहिँ यो कोब्रा र क्रेट दुइटैले टोक्ने गरेका छन्। त्यसै यो ठाउँमा हेरी हेरी अनि चाहिँ कहीँ कुनको बेसी कहीँ कुनको बेसी छ। पहाडमा अब धेरै छैन, पहाडतिर चाहिँ धेरै जसो चाहिँ हर्र्यौले टोक्ने गरेका छ। हर्र्यौले टोकेकोमा सामान्यतया हर्र्यौ पनि विषालु हो, हर्र्यौले टोकेकोमा सामान्यतया चाहिँ एन्टी स्नेक भेनमको आवश्यकता पर्दैन। बिरामीलाई अलिकति असर चाहिँ देखिन्छ, विषको असर चाहिँ देखिन्छ, तर मृत्यु चाहिँ भइहाल्दैन। 24 देखि 48 घन्टामा उहाँहरूले चाहिँ सामान्य चाहिँ यो चाहिँ पानी धेरै खाने, त्यसपछि चाहिँ झोल पदार्थहरू धेरै खाने, यस्तो गरिराख्नुभयो भने चाहिँ 24 देखि 48 घन्टामा त्यो विष आफै चाहिँ उत्रेर जान्छ।
एन्टिभेनम चाहिँ अब त्यो विषालु सर्पले कहाँबाट टोक्यो अनि त्यसपछिबाट त्यसको लक्षण सुरु हुँदै गयो भने चाहिँ
त्यसपछि मात्रै दिने हो। तर त्यो नदिँदाखेरि अनि चाहिँ अनि के हुन्छ भन्नुभयो भने नदिँदाखेरि कहिलेकाहीँ चाहिँ एन्टी स्नेक भेनमकै रियाक्सन भएर मानिसको मृत्यु हुन पनि सक्छ।
सामान्य सर्पले टोक्दाखेरि चाहिँ कस्ता लक्षणहरू देखा पर्छन्?
सामान्य सबैको त उही टोकेको ठाउँमा सुन्निने दुख्ने मात्रै, अरू त केही पनि हुँदैन। अरू पोइजनस नन पोइजनसले टोक्यो भने केही पनि हुँदैन, खालि चाहिँ अनि चाहिँ त्यही जुन ठाउँमा हो त्यो टोकेको हो, त्यही दुइटै तल र माथिको दाँतले एकदमै गाडेको हुन्छ। जस्तो चाहिँ अनि कुकुरले टोकेको अथवा मान्छेले टोकेको भने चाहिँ तल दुईवटा दागहरू हुन्छन् ठिक्क होइन, त्यस्तो चाहिँ अनि चाहिँ त्यस्तै खालको चाहिँ अनि त्यो सर्पले टोकेको भने ठ्याक्क दुईवटा दाँत गाडेको अनि चाहिँ फ्याङ भन्छ, त्यो गाडेको त्यहाँदेखि चाहिँ दाँत गाडेको देखिन्छ, स्पष्टसम्म देखिन्छ।
सामान्य सर्पले टोक्यो भने चाहिँ प्राथमिक उपचारले पनि काम गर्न सक्ने भयो, बिरामीलाई खासै असर चाहिँ गर्दैन।
बिरामीको केही पनि हुँदैन, बिरामीलाई चाहिँ सामान्य केही हुँदैन, खालि त्यही कहिलेकाहीँ त्यही भागमा सुन्निने अनि त्यहाँ पाक्ने सम्भावना चाहिँ हुन्छ। त्यो बाहेक अब त्यसमा त त्यो खासै ठुलो खालको कुनै पनि अनि चाहिँ लक्षणहरू केही हुँदैन।
सामान्य सर्पले टोक्यो भने त हजुरले भने जस्तै झोलिलो पदार्थ खुवाए पनि भयो अथवा घरमा सामान्य प्राथमिक उपचारपछि पनि अस्पताल नजाँदाखेरि पनि।
होइन, त्यो झोलिलो पदार्थ भने त्यो चाहिँ हर्र्यौ जुन भन्नु छ नि, हर्र्यौ चाहिँ पहाडी तराईमा पनि छ हर्र्यौ, तर पहाडी एरियामा चाहिँ हर्र्यौ चाहिँ धेरै छ।
हजुर
त्यो हर्र्यौ पनि विषालु हो, तर हर्र्यौको विषालु विष चाहिँ त्यति कडा खालको विष हुँदैन, अलि नरम खालको विष हुने हुनाले अनि त्यसलाई चाहिँ अनि चाहिँ यस्तै पानी झोल पदार्थहरू धेरै खाँदै गयो भने बिस्तारै शरीरले त्यो चाहिँ अनि चाहिँ त्यसलाई निष्क्रिय बनाउँदै लगेर अनि चाहिँ 2 दिन जतिमा त्यो चाहिँ आफै ठिक हुन्छ भन्न खोजेको।
डाक्टर साहब, अहिले हामीले कुराकानीकै सिलसिलामा तपाईँले भर्खरै भन्नुभयो एन्टिभेनम नेपालमा पर्याप्त छैन, एन्टिभेनम पनि पर्याप्त छैन, अब सर्पले टोकिहाल्यो, यस्तो अवस्थामा चाहिँ बिरामीलाई के गर्न सकिन्छ उसलाई बचाउनको लागि?
होइन, अहिलेसम्म त अब चाहिँ इन्डियाबाटै भारतबाटै आएको छ होइन, भारतबाटै हामीले चाहिँ अब यो टेन्डर प्रक्रिया मार्फत एकदमै धेरै दुःखसँग यो चाहिँ अहिले चाहिँ आपूर्ति भइरहेको छ, अहिलेसम्म त आपूर्ति भइरहेको छ। तर के छ भने उनीहरूको भनाइ के छ भने अनि यो चाहिँ अनि हामीले अब यो नेपालमा टेन्डर गरेर किन अनि चाहिँ अब नेपालमा पठाउने, यहाँ त नगदै लिएर आइरहेको छ भारतभित्रबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट भने भारत नेपालमा चाहिँ अनि चाहिँ यो टेन्डर हालिहाली हामीले चाहिँ औषधि किन पठाउनु पर्यो भन्ने खालको कुराहरू पनि त्यहाँका जो चाहिँ उत्पादकहरूले हामीसँग चाहिँ गर्ने गरेका छन्।
नेपालमा एन्टिभेनम ल्याउन नै एकदमै मुस्किल छ भन्न खोज्नुभएको,
मुस्किल छ, यो धेरै मुस्किल छ, यो मुस्किल काम हो।
प्रक्रियागत रूपमा जानु पर्यो।
प्रक्रियागत रूपमा चाहिँ अनि चाहिँ यो चाहिँ धेरै मुस्किल काम छ। फेरि अब के हुन्छ भने त्यो कति बेला कति सर्पले टोक्ने हुन् र यो स्टक चाहिँ एकदमै यो चिकित्सा क्षेत्रमा डिमान्ड एन्ड सप्लाई भन्ने हुँदैन। कोही यहाँ बाहिर अब चाहिँ यो दाल चामलको पसलमा गएर सोध्नुभयो भने तपाईँको डिमान्ड कति हो, सप्लाई कति हो भन्नुभयो भने चाहिँ उहाँहरूले भन्नुहुन्छ म कहाँ चाहिँ यति चामल चाहिन्छ, यति बिक्री हुन्छ भनेर चाहिँ यति दाल बिक्री हुन्छ भनेर सहज तरिकाले बताउन सक्नुहुन्छ। तर यहाँ चाहिँ कुन चाहिँ रोगको कति बेला प्रकोप हुन्छ, अब यो चाहिँ साउन महिनामा 200 मात्रैले सर्पले टोक्छन् कि 2000 सर्पले टोक्छन् भन्ने कुराको ग्यारेन्टी कहिले पनि गर्न सकिँदैन। त्यही कारणले पनि चाहिँ यहाँ चाहिँ अलिकति यो चाहिँ अप्ठ्यारो छ।
नेपाल यसको लागि कतिको पूर्व तयारी अवस्थामा रहने गरेको छ? तपाईँको यो विश्लेषण अथवा तपाईँले गरेको अनुसन्धानका आधारमा भन्नुपर्दा नेपालमा चाहिँ विशेष गरी गर्मी महिनामा त धेरै सर्पले टोक्ने अथवा धेरै बिरामी देखिने हुन्छ, यसमा नेपाल कतिको पूर्व तयारी अवस्थामा छ?
तराईको उसमा चाहिँ तराई र मधेसको एरियामा चाहिँ यो अहिले ठिक छ, तर पहाडको एरियामा चाहिँ गाह्रो छैन। पहाडको एरियामा किन गाह्रो छ भन्दाखेरि अब यो बाटो सँगसँगै दुईटा यो दुई किसिमका यो प्राणीहरू पहाडतिर लाग्छ।
गाडी चढेर यो गाडीमा खास गरी चाहिँ यो मुढामा खानेपानीको पाइपभित्र बसेर सर्प जान्छ। अनि त्यसै किसिमले चाहिँ गाडी चढेरै लामखुट्टे पनि जान्छन्, हेर्नुहोस् पहाडतिर जान्छ। त्यसैले अब अहिले के भएको छ भने पहाडको पनि ठाउँ ठाउँमा कहिले ताप्लेजुङमा, कहिले सल्यानमा, कहिले दैलेखमा यसरी सर्पले टोकेर मानिसहरूको मृत्यु भयो भन्ने चाहिँ खबरहरू आउने गरेको छ। अब त्यहाँ के हुन्छ भने अब तपाईँ दिनुहुन्छ 200 बार, एका ठाउँमा चाहिँ एक ठाउँमा चाहिँ राजविराजमा यति ठुलो माग छ, त्यहाँ चाहिँ औषधि पुर्याउन सकिरहेका छैन एन्टी स्नेक भेनम। अब अर्को चाहिँ अनि पूर्व तयारीको लागि चाहिँ दैलेखको अस्पतालमा 100 भाइल लगेर राखिदिने, त्यसपछि सल्यानकोमा 100 भाइल लगेर राख्ने, गुल्मीमा 100 भाइल लगेर राख्ने, अर्घाखाँचीमा 100 भाइल गरेर राख्ने गर्न थाल्यो भने चाहिँ 6-7 अब धेरै हजार भाइल त त्यहीँ बस्ने भयो। त्यो प्रयोग भएन भने त्यो चाहिँ डेट एक्सपायर हुन्छ। त्यो हिसाबले भन्नुभयो भने चाहिँ अहिले चाहिँ त्यो अलिकति यो तयारीको अवस्था पहाडी क्षेत्रमा चाहिँ राम्रो छैन।
अन्त्यमा सर्पले टोकेमा के गर्न सल्लाह दिनुहुन्छ, छोटोमा भन्नुपर्दा?
हजुर, सर्पले टोक्दाखेरि यस्तो छ, सर्पले टोक्दाखेरि हडबडाउनु हुँदैन, यसले ज्यान लिइहाल्ने पनि होइन। समयमै सर्पदंशको उपचार भएको त्यो स्वास्थ्य केन्द्रहरूमा अथवा चाहिँ अस्पतालहरूमा पुग्ने हो भने चाहिँ यसको 100% सफल उपचार हुन्छ, यसबाट मृत्यु हुँदैन। त्यो अब यो चाहिँ यो प्राथमिक उपचार गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले यो गाउँघरमा पहिले पहिले जसरी गर्ने गरेका छौँ त्यो चाहिँ कुनै पनि काम गर्नु हुँदैन। त्यसलाई चाहिँ एउटा सानो भाटा जस्तो खोजेर मजासँग त्यो भागलाई चाहिँ सर्पले टोकेको भागलाई चाहिँ कसैलाई बोलाएर चाहिँ त्यसलाई एउटा ब्यान्डेज जस्तो गर्न लगाउनुपर्छ सफा कपडाले, र त्यसमा त्यसलाई चाहिँ पूर्ण रूपमा त्यसको रक्त सञ्चालन अवरुद्ध गर्नु पनि हुँदैन त्यहाँबाट, तर त्यसलाई चाहिँ धेरै अनि खुला छाड्नु किसिमले गर्नु पनि हुँदैन। र अनि चाहिँ यो सबैभन्दा सजिलो माध्यमद्वारा नजिकको अस्पतालमा सकभर छिटो गएर चाहिँ देखाउनुपर्छ। अब सधैँ फेरि चाहिँ यो चाहिँ विषालु सर्प हुन्छ भन्ने पनि छैन। अब मैले अगाडि पनि भने 89 मध्ये चाहिँ जम्मा 17 किसिमको मात्रै विषालु सर्प रहेछन्। यो हिसाबले पनि हेर्दाखेरि के हो देखियो भने 89 जना के अरे अब चाहिँ यो थोरै मात्रै यो चाहिँ सम्भावना हुँदो रहेछ, विषालु सर्प 100% विषालु हो भन्ने ग्यारेन्टी पनि नहुँदो रहेछ। त्यसैले चाहिँ अनि चाहिँ यो त्यसरी हडबडाएर यो चाहिँ धामी झाँक्री कहाँ जाने अनि अथवा अरू अरू घरेलु उपचारहरू गरेर समय खेर नफालिकन सबैभन्दा नजिकको स्वास्थ्य संस्थामा गएर यो चाहिँ अनि यो चाहिँ जुन चाहिँ ब्यान्डेजसहित गएर चाहिँ उपचार गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ, यसको सफल उपचार हुन्छ, कसैको पनि यसबाट चाहिँ मृत्यु हुँदैन।
धन्यवाद यहाँको समयको लागि।
एभिन्युज टेलिभिजनलाई पनि अनि धेरै धेरै धन्यवाद।
दर्शक वृन्द, आज हामीले सर्पदंश, यसको उपचार र रोकथामका विषयमा कुराकानी गर्यौं। कुराकानीका लागि स्टुडियोमा हामीसँग हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा सरुवा रोग महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। आजलाई एभिन्युज एट हेल्थ यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।